तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
राम्रै छ। यसको चौताहरू पनि मजै हुन्छ होला नि, भित्रको ठुल्ठुलो चौताहरू खान त होइन? ल ठिक छ दाइ।
हो,
घुङ्गी त थुप्रो देख्यौँ हामीले होइन, घुङ्गी घुङ्गी छ यतातिर। यो कहाँबाट ल्याउनुहुन्छ यो घुङ्गी?
ए बेसनीबाट।
बेसनीबाट। सधैँ यो कुन टाइममा चाहिँ तपाईँहरूले लिएर आउनुहुन्छ यो?
ए 7 बजे।
बिहान 7 बजे?
हजुर।
बिहान 7 बजेबाट ल्याउँदाखेरि अनि यो के बिग्रिँदैन, यो असर पर्दैन यसमा?
बिक्री त बिक्री हुन्छ, अलिकति उबर छ त होटलमा जान्छ।
गोदाममा जान्छ, होटलमा जान्छ।
होटलमा।
अनि यो कसरी बेच्ने गर्नुभएको छ? कति पर्छ यो किलोको दरले बेच्नुहुन्छ कि अथवा के छ त्यसो?
ए किलोको 100 रुपियाँ बेच्नु।
किलोको 100 रुपियाँ। अनि कसरी अनि यो एक किलोको दरमा बेच्दाखेरि तपाईँहरूलाई फाइदै हुन्छ?
फाइदा हुन्छ।
खोलाबाट ल्याउने होला नि होइन टिपेर?
खोलाबाट
कतिजना जानुहुन्छ टिप्नलाई?
4जना।
4जना जानुहुन्छ। के भयो, हातैबाट टिप्नुहुन्छ कि केही छ त्यस्तो मिसिन केही छ?
ओ जन टिप्छ
हातैबाट टिप्ने हो?
हातैबाट।
हातैबाट 4जनाले चाहिँ तपाईँहरूले टिपेर लिएर आउनुहुन्छ टक्क बोरामा हालेर होइन? अनि त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरि चाहिँ केमा लिएर आउनुहुन्छ?
साइकलमा बोकेर लाउँछ।
साइकलमा बोकेर ल्याउनुहुन्छ। कति समय लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा?
1 घन्टा लाग्छ।
यो अनि मान्छेहरूले कतिको मन पराउँछन् यो घुङ्गी? यो घुङ्गी कतिको मन पराउँछन्? बिक्री हुन्छ चाँडै नै?
बिक्री हुन्छ।
चाँडै नै बिक्री हुन्छ है। भनेपछि त्यो तपाईँहरूले अघिल्लो दिनबाट ल्याउनुहुन्छ नि, दोस्रो दिन बेच्नुहुन्छ कि त्यही दिनै बेच्नुहुन्छ?
ए
बिहान ल्याएर आज दिनभरिमा बेचेर भ्याइसक्ने हो कि आज ल्यायो अब भोलि बेच्ने हो?
आज ल्यायो आज बेच्नु।
यो कतिको पौष्टिक तत्त्व यसमा कतिको हुन्छ? यो खाँदाखेरि कतिको फाइदा हुन्छ मान्छेलाई?
जाला हुन्छ।
राम्रो हुन्छ होइन? तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
त्यसै
कताबाट?
हजुर।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो तपाईँ यहाँ?
ए टाढीबाट डेरा हो।
टाढीमा डेढा। घर चाहिँ तपाईँको कता हो? वीरगन्ज हो। वीरगन्जबाट यहाँ आउनु भएको। भनेपछि सबैजना मिलेर, साथीभाइहरू मिलेर चाहिँ तपाईँहरूले बिक्री गरिरहनु भएको छ। यो तपाईँहरूले आफूले पकाएर पनि त खानुभयो होला नि होइन? यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो घुङ्गीको स्वाद?
ए मिठो लाग्छ।
मिठो लाग्छ होइन? अनि तपाईँहरूलाई यो एकचोटि किनिसके मान्छेले अर्कोचोटि आएर किन्दाखेरि के भन्छन्? यस्तो यो यस्तो खालको रहेछ, यो चाहिँ अलिकति राम्रो लागेन भन्छन् कि अथवा यो ठिक तपाईँहरूले ल्याएको राम्रो छ, यस्तो खालको यो साइजको ल्याउनु होला भन्ने त्यस्तो केही हुन्छ?
भन्छ कि लामो घोङ्गी लानु, यो गोलो घोङ्गी लाने। कति मान्छेको लामो मिठो लाग्छ, कति मान्छेको गोलो मान्छे।
घुङ्गी लामो राम्रो कि छोटो यो गोलो खालको राम्रो?
दोनों त ठिकै ठिक हो।
दुइटै राम्रो छ होइन? मान्छेहरूले चाहिँ किन त्यो लामो चाहिँ रोज्नुको कारण के, किन धेरै चाहिँ त्यो लामोलाई चाहिँ रोज्छन् उनीहरू?
कति मान्छेको मिठो लाग्छ वो लामो, कति मान्छेको गोलो।
भनेपछि स्वादमा फरक हुन्छ त्यसमा, यो ठुलो र
जन मन जन खाने। कति मान्छेको लामो मिठो लाग्छ, कति मान्छेको गोलो।
ए भनेपछि राम्रो व्यापार चाहिँ राम्रै भइरहेको छ होइन? अनि यो त तपाईँहरूको त बिग्रिएर पनि जान्छ नि त, यो त फुटिरहेको छ, बिग्रेर जान्छ। यो कसरी अनि यसलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
ए ल्याएको पानीमा हाल्नै पर्छ।
ल्याएर पानीमा हाल्ने हो। तपाईँहरूले यसलाई चाहिँ सफा गरेर यत्तिकै जस्तो ल्यायो त्यस्तै बेच्नुहुन्छ कि केही त्यसको प्रक्रिया नि केही छ,
100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
केही मिलाउनुहुन्छ यसमा, केही गरेर केही पिठो सिठो हालेर केही त्यो सफा गर्ने केही गर्नुहुन्छ?
ए ल्याएको पानीमा हाल्नै पर्छ, पिठो राख्ने, भोलि बिहान टुप्पा काट्ने, तब उको धोनी मजा से, और उको तब पकाने। जैसे खसी के
यो घुङ्गी व्यवसाय मात्र गर्नुहुन्छ कि योभन्दा अरू पनि केही काम गर्नुभएको छ?
ये घोंगी
एक घुङ्गी व्यवसाय मात्र होइन? कति हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ? कतिजना हुनुहुन्छ?
7जना छ,
4जना हुनुहुन्छ। आफ्नै परिवारमा 4जना हुनुहुन्छ।
7जना।
7जना?
हजुर।
विवाह गरिसक्नुभयो? श्रीमती हुनुहुन्छ? छोराछोरी कतिजना छ?
4जना छोरा छ,
7जना छोरा, 4जना छोरा छ।
4जना छोरा छ। हजुर।
अनि छोरी कतिजना? एउटा।
एकवटा होइन, 4जना छोरा,
3जना छोरी, 2जना छोरी।
दुई बेकत 6जना भयो, एगो माया,
भनेपछि अनि उनीहरूको पालन पोषण अब पढ्दैछन् कि के गर्दैछन्?
7जना।
अब उनीहरू पनि यस्तैमा काममा लाग्छन् कि के गरिरहेछन्?
होइन, ऊ आफ्ना घर बस्छ, मैं वहाँ काम।
उतै माई वीरगन्जमा बस्छ।
हजुर।
तपाईँ यहाँ चाहिँ डेरा गरेर बस्ने चाहिँ तपाईँ मात्र होइन? यो घर पनि जानुहुन्छ होला नि, कुन समयमा जानुहुन्छ, कतिखेर जानुहुन्छ?
महिना महिना दिन पर जान्छ।
महिना महिनामा दिनमा जानुहुन्छ। गाडी चढेर यहाँबाट वीरगन्ज गएर अनि एक दुई दिन बसेर अनि फेरि फर्केर आउने अनि व्यापार व्यवसाय गर्ने होइन? तपाईँहरू अब त्यसरी आफूले यहाँबाट कमाएर लिएर गएको पैसा चाहिँ घरमा गएर आफ्नो श्रीमतीहरूलाई, आफ्नो छोराछोरीहरूलाई चाहिँ होइन, उनीहरूको खानपान होइन, पालन पोषण, उनीहरूको शिक्षा दीक्षाको लागि चाहिँ तपाईँले खर्च गर्दै आउनु भएको छ। यो पुग्छ आफ्नो परिवारलाई धाने छ यसले, यो आम्दानीले? यो आम्दानी जुन भइरहेछ नि, यो कमाइरहेछ नि पैसा, यो पैसाले घर व्यवहार चलेको छ, मजाले चलेको छ होइन?
चलेर मजाले चल्छ।
पढाउन पुगेको छ, खानालाई पुगेको छ, लाउनलाई पुगेको छ, घर परिवार सबैलाई सन्तुष्टि बनाउन सकिएको छ। ल भनेपछि त्यसरी पकायो भने यो मिठो हुन्छ एकदमै होइन, स्वादिष्ट हुन्छ, जति खायो नि खाउँ खाउँ लाग्छ होइन। यसले शरीरलाई पनि फाइदा गर्ने भयो, रोगहरूसँग लड्ने क्षमता पनि बढाउने भयो होइन। तपाईँहरूको व्यापार एकदमै राम्रोसँग चलिरहेको छ, राम्रो भइरहेको छ। यो अझै फस्टाउँदै जाओस् तपाईँको व्यापार होइन। अब यो ठाउँमा तपाईँहरूले बेचिरहनु भएको यो ठाउँमा चाहिँ अनि नगरपालिकाले अथवा कुनै कार्यालयले होइन के असर गर्दैन, यहाँ कसैले केही भन्दैन?
भन्छ कि यहाँ से पहिले भनेको थियो कि यहाँ नलगानी, जहाँ विचार वहाँ दूसरा ठाउँ ले जाने।
त्यो त तपाईँहरूले पहिल्यैदेखिबाट माछा यहाँ व्यापार गर्दै आउनु भएको ठाउँ हो होइन। अनि यो घुङ्गीहरू राख्दाखेरि तपाईँहरूलाई लैजा भन्दाखेरि हामीले पहिलेदेखि व्यापार गरेको ठाउँहरू भन्नुहुन्छ होला नि तपाईँहरूले होइन?
ऊ त सुरुए से यहाँ बिक्री हुन्छ, ऊ पहिला उतापट्टि बिक्री छ, ओकरा बाद में यहाँ वहाँ बिक्री हुन्छ, ओकरा बाद में यहाँ।
यो त घुङ्गी हामीले पहिला देख्थेनौँ यहाँनिर, यहाँ चाहिँ माछा मात्र देख्थ्यौँ हामीले। अहिले घुङ्गी ल्याउनु थाल्नु भएको धेरै समय नै भएको छैन। कति समय भयो यहाँ घुङ्गी?
यहाँ त 2 साल से बिक्री हुन्छ।
घुङ्गी 2 सालबाट सुरु हुन लागेको हो यहाँ घुङ्गी?
यहाँ से।
ए भनेपछि पहिल्यैदेखिबाट घुङ्गी पनि माछा सँगसँगै बिक्री हुन्थ्यो।
हो, उहाँ घुमी बिक्री छ, ओकरा बाद उहाँ बिक्री हुन्छ, ओकरा बाद यहाँ से यहाँ।
भनेपछि घुङ्गीहरू चाहिँ ठुल्ठुलै छ है।
हो, ठुलो ठुलो छ, सानो सानो छ,
यो त यो के यसको ठुलोको दाम छुट्टै, यसको सानोको दाम छुट्टै हो?
एकै
एउटै छ होइन? कुन चाहिँ सानोमा राम्रो हुन्छ कि ठुलोमा राम्रो हुन्छ?
कति मान्छेको ठुलो मासु आउँछ, कतिको मिठो हुन्छ, कतिको मान्छेको सानो मिठो हुन्छ, कति भन्छ दाइको उमे बच्चा हुन्छ, ठुलोमा बच्चा हुन्छ, सानोमा बच्चा हुँदैन।
ए यो ठुलोमा बच्चा भएको कारणले गर्दा त्यो त्यति कुरुम कुरुम भित्रतिर होइन, त्यो भित्रभित्र बच्चा त्यो त्यही माथि यसको खपेटा बनिसकेको हुन्छ त्यो होइन, त्यही भएर मन पराउँदैनन्, बालुवा जस्तो हुन्छ होइन, त्यो मन पराउँदैन।
हजुर हो
यसको चाहिँ अलिकति बच्चा सानो सानो हुने र भित्र चाहिँ सानो सानो बच्चाहरू पनि नहुने होइन, यसको चौटा मात्रै हुने भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ सानोलाई चाहिँ अलिक धेरै मन पराउँछन् होइन। ल ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई। यो हाम्रो फिल्मी पार्टी टिभीमा चाहिँ तपाईँले बोलिदिनु भयो, केही कुराहरू राखिदिनु भयो आफ्नो कुराहरू, साह्रै खुसी लाग्यो। तपाईँको व्यापार बढ्दै जाओस्, राम्रो हुँदै जाओस्, यो अझै तपाईँहरूको घुङ्गी जम्मा गर्ने त्यो सङ्ख्या पनि बढोस्, तपाईँहरूको घुङ्गी पनि बढोस् र तपाईँहरूको व्यापार पनि बढोस्, मान्छेहरू किनेको मान्छेको पनि सङ्ख्या बढोस्। ल धन्यवाद। ल तपाईँको यो व्यापार चाहिँ राम्रोसँग बढोस् होइन।
हजुर।
यो जुन किसिमले तपाईँले यो गरिरहनु भएको छ, घुङ्गी पनि राम्रै छ होइन, राम्रै छ। यसको चौटाहरू पनि मजै हुन्छ होला नि, भित्रको ठुल्ठुलो चौटाहरू खान त होइन। ल ठिक छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.